मानेबुङ देन्ताम निर्वाचन क्षेत्रका विधायक एवं सिक्किम सरकारका पर्यटन एवं नागरिक उडान विभागका सल्लाहकार सुदेश कुमार सुब्बाले सिङसोर पुलको भ्रमण गरेका छन्। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले यस क्षेत्रको भ्रमणमा आएका समय पर्यटन आकर्षणका निम्ति पुलको ढाँचालाई ह्याङ्गिङ ब्रिजमा परिणत गर्ने वचन दिनुभएको थियो। फलस्वरूप हालमा पुलको टेक्निकल सर्वे चलिरहेको छ। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको दिशानिर्देशमा नै विधायकले निरीक्षण गर्नुभएको हो। राज्य सरकारको सोचाइमा सिङसोर ब्रिजले अब नयाँ ढाँचा लिने भएको छ। 100 मिटरभन्दा बढी उचाइ र 250 मिटर लम्बाइ रहेको सिङसोर ब्रिज सिक्किमको सबैभन्दा अल्गो पुल र एसियाको दोस्रो अल्गो पुल हो। यो साँच्चै एक मानव निर्मित चमत्कार हो, जसले विशाल हरियालीको दर्शनीय आधार दृश्य प्रदान गर्दछ, जसले यसलाई तराई र पहाडहरूबीच भेद गर्न गाह्रो बनाउँछ। असमान चट्टानहरूबीचबाट बग्ने नदी झरनाहरूको प्रभावकारी आवाजसँगै शीतल वातावरण भएको दुई पहाडलाई जोड्ने र पदयात्राका लागि यात्राको समय र दूरी कम गर्ने यो सबैभन्दा पुरानो पुलमध्ये एक हो। यो इन्जिनियरहरूको विजय पक्कै पनि सिक्किमको सबैभन्दा लोकप्रिय पर्यटन गन्तव्यमध्ये एक बनेको छ। अब भने पर्यटक गन्तव्यको निम्ति वर्तमान सरकारको पहलमा यस पुलले सबैभन्दा अल्गो ह्याङ्गिङ स्काई ब्रिजको रूपमा लिनेछ। विधायकको महत्त्वपूर्ण भ्रमणले यस क्षेत्रको पर्यटन प्रवर्धन र पूर्वाधार विकासको दिशामा महत्त्वपूर्ण कदमको रूपमा रहने स्थानीयको भनाइ छ। आज भ्रमणको क्रममा पूर्व युवा संयोजक राजमान गुरुङ लगायत अन्य पद अधिकारीगणहरू रहेका थिए। भ्रमणको क्रममा विधायकले मुख्य पर्यटन आकर्षकको रूप रहेको स्काई ब्रिजले मनमोहक दृश्य प्रस्तुत गर्छ र रेखाचित्रले स्थानीय अर्थतन्त्रलाई बढावा दिने अपेक्षा गरेको बताउनुभयो। यहाँ देशी विदेशी पर्यटकहरूमा अझै वृद्धि हुने र राज्य अनि क्षेत्रको विकासमा टेवा पुग्ने उहाँको भनाइ छ। स्काई ब्रिजको निर्माणले सिक्किममा ऐतिहासिक गन्तव्य बन्न सक्ने सम्भावनालाई प्रमाण गर्दै समग्र क्षेत्रमा पेसा कृषि पर्यटन वृद्धि हुने बताउनुभयो। सिङसोर स्काई ब्रिजको भ्रमणले मानेबुङ देन्ताम निर्वाचन क्षेत्रका लागि निर्णायक क्षणको प्रतिनिधित्व गर्दछ। प्राविधिक काम सुरु भएपछि यस क्षेत्रले सिक्किमको पर्यटन पूर्वाधारको ज्योति बन्ने र यो महत्वाकांक्षी परियोजनामा पूरा हुने उत्सुकतापूर्वक आशा राखेको विधायकले बताउनु भएको छ।